भर्खरै मात्र एउटा केस बाहिर आएको छ जसमा चाहिँ पूर्व डीआईजी रञ्जन कोइरालाले चाहिँ आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ परेको, त्यसै गरी थुनामा परेको 8 वर्षपछि चाहिँ उहाँलाई न्याय दियो, त्यहाँबाट थुनामुक्त गरियो भनेर विभिन्न विवादहरू आइरहेका छन्। यो सन्दर्भमा चाहिँ आज हामी बलराम केसी जो पूर्व न्यायाधीश पनि हुनुहुन्छ उहाँसँग कुरा गर्न गइरहेका छौँ। सरलाई सर्वप्रथम स्वागत छ।
हस्, धन्यवाद।
सर, भर्खरै मात्र दुईटा केस चाहिँ अहिले विवादित जस्तै बनेका छन् होइन। यो केसलाई चाहिँ एउटा अदालतको आँखाबाट हेर्दा अथवा चाहिँ आम जनताको आँखाबाट हेर्दा चाहिँ यो न्यायपूर्ण भएन भन्ने खालका टिप्पणी बाहिर आइरहेका छन्। यहाँले चाहिँ यो दुईटा केसलाई कसरी अध्ययन गरिरहनु भएको छ? साँच्चै बाहिर टिप्पणी चुली जस्तै हो?
यो दुईवटा केस अलिकति तपाईँको यसमा न्युज पनि हेडलाइन न्युज बन्यो, एडिटोरियल पनि आयो। त्यसले गर्दा समाजले यसलाई अलिकति नरुचाएको नपचाएको जस्तो लाग्छ। अब मैले भन्दाखेरि त म कस्तो भने तपाईँको सर्वोच्च किन सर्वोच्च अदालतले सजाय घटाएर हस्तक्षेप नगरिदिएको भए पनि हुन्थ्यो, आवश्यक थिएन जस्तो मलाई लाग्छ। किन भन्नु भने तपाईँको हामीले मिडियाबाट पनि देख्यौँ, हालसाल पनि देख्यौँ नि, यो पतिले पत्नीलाई हत्या गरेको जुन कुरो अदालतले नै मानेकै छ। हुन त घच्याडा घच्याड भने तापनि त्यो कस्तो न्युज थियो भने तपाईँको हत्या गरिसकेपछि अनि त्यहाँबाट लुकाउनको लागि मोटरमा लिएर गएर लुकाउन ठाउँ खोजेको अनि छोडेर आउँदाखेरि स्थानीय जनताहरूले भेटेर पुलिसलाई बुझाएको भन्ने कुरो त केस यो त फ्याक्ट नै भयो। अनि यसले के देखाउँछ भने तपाईँको यो केस चाहिँ नि जस्तो कसैको मार्ने उद्देश्य त हुँदैन, तर तुरन्त रिस उठेर रिस थाम्न नसक्दाखेरि मार्नुपर्ने अवस्था आउँछ, त्यस्तोमा सजाय अलिकति कम हुन्छ त्यो। अथवा तपाईँको एक्सिडेन्टल डेथ भवितव्य भनिन्छ नि, त्यस्तोमा पनि सजाय कम व्यवस्था त्यो बेग्लै कुरो भयो। तर यो केसको रूप हेर्दाखेरि कस्तो भने तपाईँको मार्ने नै विचारले मार्ने नै उद्देश्यले मारेको भन्ने कुरो त कोर्ट आफैले पनि मानेकै छ त्यो। अब यस्तो बेलामा तपाईँको तल्लो जिल्ला अदालतले पनि अनि हाइकोर्टले पनि त्यो हेरेर गरेकोमा चाहिँ नि माथिल्लोले अक्सर तपाईँको त्यो सजायको मात्रामा हस्तक्षेप गर्ने चाहिँ नि कम चलन छ। म तपाईँलाई एउटा दुईवटा यस्तो मान्य सिद्धान्त बताइदिन्छु। कस्तो भने तपाईँको जिल्ला अदालतले फैसला गर्छ, उसले त्यो अभियुक्त पनि उसकै अगाडि हुन्छ, उसको रूप मुख कतिको डराएको कतिको आत्तिएको सबै उसले हेरेको हुन्छ र उसले दिएका साक्षी सरकारी साक्षीहरू पनि जिल्ला अदालतले हेरेको हुन्छ, त्यो सर्वोच्चले देख्न पाउँदैन, उसले हेर्दैन त्यो। अनि मान्य सिद्धान्तले के भन्छ तपाईँको जिल्ला अदालतले साक्षी अभियुक्तहरू सबै हेर्छ, हेरेर उनीहरूको हावभाव उनीहरूको एक्टिभिटी कतिको आत्तिएको कतिको डराएको कतिको बोल्दाखेरि मुख सुकेको कतिको जवाफ दलिन गर्नु परेको साँचो त्यस्तो गर्नु पर्दैन। अनि त्यो हेरेर उसले जुन सजायको मात्रा तोक्छ त्यसमा त्यो तल प्रक्रियागत त्रुटि भएको रहेछ भने सजाय घटाउने बढाउने गरिन्छ, प्रक्रियागत त्रुटि कोही रहेनछ भने माथिबाट चाहिँ नि त्यो अङ्ग्रेजीमा क्वान्टम अफ पनिसमेन्ट भन्छ सजायको मात्रा, त्यस्तोमा चाहिँ नि हस्तक्षेप गर्ने चलन छैन। त्यसकारण मलाई के लाग्छ भने तपाईँको यो अलि सोसाइटीले डाइजेस्ट गर्न गाह्रो पर्छ यस्तो भनेदेखि असुरक्षित हुन्छन्। अनि यसमा अलिकति नचलाइदिए भए हुन्थ्यो, त्यसमा सजाय घटाउन आवश्यक थिएन जस्तो म देख्छु। अब तपाईँलाई म बताउँ, हेर्नुहोस्, माया गर्ने कस्तो भने तपाईँको मर्ने त मरेर गइसक्यो, त्यो तपाईँलाई म उदाहरण दिउँ एकचोटि, त्यो तपाईँले सुन्नुभएको होला इन्डियाको त्यो निर्भय केस सुन्नुभएको होला। निर्भय एउटा त्यो अर्थोपेडिक डक्टर, उसलाई चारजनाले बसमा रेप गरे, मारे। यसरी रेप गरे कि त्यो घाउ नै सिङ्गापुर लग्दा पनि भएन। उसलाई अभियान चल्यो त्यहाँ, यसलाई मृत्युदण्ड दिनुहुन्न भनेर अभियान चल्यो। उसको आमा जीवित थिए, आमा कराएर रोएर हिँडेर ढोका ढोका दौडी कोर्टमा गइयो, यस्तो मेरो छोरीलाई मार्ने हत्यारालाई मृत्युदण्ड दिनुपर्छ भने पछि लाग्यो। जस्टिस के भन्दा मर्ने मान्छे त मरिसक्यो, उसले केही बोल्न सक्दैन। अब उसको नजिकका नातेदार हुन्छ नि आफन्तहरू, उसको लागि पनि जस्टिस चाहिन्छ क्या, सफ्ट गरेर त्यहाँ चाहिन्छ। अदालतले तपाईँको जो अभियुक्त अगाडि छ न्यायाधीशको अगाडि, उसले यसो गर्छ, हजुर मलाई ज्यादै अन्याय भयो, मेरो स्वास्नी छोरीछोरी बालबच्चा छन्, म गल्ती भयो माफ पाऊँ भन्छ उसले। सिद्धान्तले के भन्छ नि, उसको मात्र तिमीले मुख हेर्ने होइन, उसले मारिदिएको मान्छेको कति उसको परिवार डिपेन्डेन्ट छ नि, भर पर्नेहरू स्वास्नी छोरछोरीहरू, उनीहरूलाई कति असर परेको छ त्यो हेर्नुपर्छ भन्छ। जस्तो मलाई उदाहरण दिउँ, कोही मान्छे मऱ्यो भने कमाउने उही रहेछ भने उसको तपाईँको बच्चाहरू टुक्रा भए, कमाउने रहेछ भने त खान पाउने भए, स्कुल पढ्न पाएन उनीहरू, जिन्दगी बिग्रियो उनीहरूको। अब हेर्नुहोस्, श्रीमतीले आफ्नो सबभन्दा नजिकको जीवनसाथी गुमाए। त्यस कारण मान्य सिद्धान्तले के भन्छ भनेदेखि सजाय घटाउनु छ भनेदेखि अभियुक्तको मात्र मुख हेर्ने होइन, उसले गरेको कामले कतिको अरूलाई असर परेको छ, परिवारलाई असर परेको छ हेर्नुपर्छ। त्यसैले मैले तपाईँलाई के भन्नु भने त्यो एक्जाम्पल निर्भय उसको आमालाई कति न्याय चाहिएको थियो नि, अब आमाको अहिले छोरी त पाउनु उसले, तर मृत्युदण्ड दिएर उसको कति शास्ति भयो भने त्यस्तै अहिले तपाईँले गरेको कुरोमा नि यो केसमा चाहिँ नि अदालतले हस्तक्षेप गर्न आवश्यक देख्दिनँ म, किन प्रक्रिया कुनै पनि त्रुटि थिएन। अब यसले अर्को डेन्जर के ल्याउँछ तपाईँको, भोलि यही नजिर फलो गर्ने हो भने त, यही फलो गर्ने हो भने त अब सबै 10 वर्ष 12 वर्षमा छोडिदिए भइगयो नि, किन कानुनले 25 वर्ष सजाय गर्नु पऱ्यो? त्यस कारण यो समाजमा कसैले पनि चित्त बुझेको छैन।
मेरो त तपाईँको मिडिया मार्फत सुझाव के छ भने नि, यो मुद्दामा पक्षहरूले महाधिवक्ताको मार्फत रिभ्यू भन्छ अङ्ग्रेजीमा, पुनरावलोकनलाई जानुपर्छ। यो रिभ्यू आवश्यक हो। न त अहिले न्यायाधीश अहिले सर्वोच्चले के गर्यो भने फैसला त गर्यो, मुद्दा कमजोर भयो, तर न्याय ठिक ठाउँमा परेन क्या हो। त्यस कारण हस्तक्षेप नगरिदिए भयो हुन्थ्यो, आवश्यक देख्दिनँ म, हस्तक्षेप गर्न आवश्यक थिएन, घटाउन आवश्यक थिएन यस्तो केसमा।
जस्तो यो केससँगै जोडे अर्को एउटा नायिकाको केसमा पनि त्यस्तै भएको छ। बुढा नीलकण्ठमा हिट एन्ड रन भन्ने जुन खालको एउटा उनले चाहिँ मारेको थियो बाटामा हिँड्ने पैदल यात्री, उसँग चाहिँ सवारी लाइसेन्ससम्म थिएन होइन, मादक पदार्थ सेवन गरेर उसले चाहिँ कुनै एउटा पैदल यात्रीलाई चाहिँ मारेको थियो, तर उसको पनि सजाय चाहिँ यति बेला कटौती भएको छ, उसलाई सजायबाट हटाइएको छ। यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ सरले?
हो, त्यो पनि फेरि अर्को हेर्नुहोस्, त्यो म पनि त्यसमा सन्तुष्ट छैन, त्यो समाज पनि सन्तुष्ट छैन, समाजले त्यो पचाउनै सकेका छैन। हेर्नुहोस्, त्यो चाहिँ नि मुद्दा फैसला भएको होइन, अहिले मुद्दा लड्नको लागि चाहिँ बाहिर छोडिदिएको मात्रै हो। अब एउटा कुरा तपाईँलाई बताउनै पर्छ के भने इङ्ग्लिसमा प्रोसिड्योर इस्टाब्लिस बाई ल भन्छ, कानुनको प्रक्रिया भनेको छ। त्यो ऊ त के भने तपाईँ त्यसलाई अङ्ग्रेजीमा जुडिसियल कस्टडी भन्छ कि अदालतबाट थुनेको। अदालतबाट कसैले थुन्दाखेरि कुनै पनि मान्छेको मौलिक हक स्वतन्त्र अपहरण हुँदैन। यति हतार गरेर उसलाई छोड्न आवश्यकता थिएन, किनभने हेर्नुहोस् त्यो यस्तो सिरियस केस थियो कि अघिल्लो दिन मादक पदार्थ खाएर टन्न लागिरहेको छ, रातभरि सुतेको छैन, गाडी अनकन्ट्रोल गाडी चलाएको छ, एउटा त्यो ब्रेड अर्नर आफै कमाउन खाने मान्छे, उसको बच्ची छ, त्यो मान्छेलाई रङ पेटीमा लगेर मारिदिएपछि त उसको मार्ने उद्देश्य चिन्जान थिएन, मार्ने उद्देश्य नभए तापनि त्यो मर्ने मान्छे र उसको परिवारको कन्सिक्वेन्स त उसको त जिन्दगी डुब्यो नि, अब त कमाएर खुवाउने मान्छे नै मर्दियो नि अब त। त्यस कारण यो त यस्तो नेग्लिजेन्स कि तपाईँको फेरि तपाईँ हामीलाई थाहा हुन्छ, ड्रिङ्क गरेपछि मलाई लाग्छ म बढ्ता काम बढ्ता कुरो गर्छु, मेरो ललायक रोग हुन्छ, हामीलाई थाहा हुन्छ। यस्तो मैले ड्राइभ गरेँ भने त्यो मैले चलाएको मोटर चाहिँ नि त्यो त बन्दुकमा परिणत हुनसक्छ भन्छ, किन बन्दुकले मात्रै मान्छे मऱ्यो होइन नि, मोटरले पनि मान्छे मऱ्यो, त्यो त हतियारको परिणत हुन्छ त्यो। त्यस कारण उसलाई थाहा हुन्छ त्यो। यो त यस्तो कानुनलाई हेपेको हो क्या। यस्तोमा अदालतले अहिले छोड्न आवश्यक थिएन, म आवश्यक देख्थेँ, नछोडिदिएको पनि हुन्थ्यो, किन अदालतले थुनेकोमा कुनै मौलिक हक स्वतन्त्र अपहरण हुँदैन। अब यहाँ तपाईँलाई इक्जाम्पल दिनुपर्छ, हेर्नुहोस् उसले के गरेछ भने तपाईँको कहिले पनि ऊ हस्पिटलमा प्रहरीमा बसेन सुरुमा भाग, त्यसपछि ऊ जहिले पनि तपाईँको हस्पिटलमा बस्यो। अब अदालतमा मैले पेपरमा के देखेँ, सहयोग गरेको भनेर लेखाएको देखेँ मैले। ए अब के सहयोग के भयो त्यो मान्छेलाई थुनेपछि जेलमा बस्ने भयो, अनि आफै गएर हस्पिटल, अब यस्तो पनि सहयोग हुन्छ र सहयोग हुँदैन, एउटा कुरो यो हो। अर्को हेर्नुहोस् त्यहाँ के विदेशतिर के हुन्छ भने तपाईँको यो अब्स्ट्रक्सन अफ जस्टिस, न्यायालय बाधा दिन हुँदैन, ठुलो अपराध हो। अर्को के भने तपाईँको यो पर्जुरी भन्छ क्या, तपाईँको अदालतलाई कुरो ढाँट्न हुँदैन भन्छ। त्यो जसले छोड्नुभयो उहाँहरूले के गर्नु पर्थ्यो भने उसले पेस गरेको सर्टिफिकेट छ नि, त्यसमा विभिन्न रोग देखाएको छ, मानसिक रोग देखाएको छ। अर्को के भने तपाईँको के अब हुन त अब घरमा बसेको मान्छेले जेल बस्दाखेरि त अनकम्फर्ट त हुने हो नि त्यो त कुनै ठुलो कुरो भएन नि। के गर्नु पर्थ्यो भने जसले त्यो जुन डाक्टरको सर्टिफिकेट हो त्यो सर्टिफिकेट चाहिँ नि एटर्नी जनरल प्रोसिक्युटरलाई दिनु पर्थ्यो। फलानालाई थुने तलले थुनेको थियो, यस्तो सर्टिफिकेट लिएर आयो, यसमा तिम्रो भनाइ केसमा देखाउनु पर्थ्यो। अनि उसलाई त्यो सर्टिफिकेटको डाक्टर बोलाउनु पर्थ्यो कोर्टमा। तपाईँले कहिलेदेखि जाँच्नुभयो, उसको मेडिकल हिस्ट्री के हो, पहिला त्यो डाक्टरको तपाईँको योग्यता के हो, के आधारमा यो सर्टिफाई गर्नुभयो। ऊ त पहिला एक्सिडेन्ट पर्नु अगाडि त रक्सी खाएर हिँड्न सक्थ्यो, ऊ त कुनै बिरामी त थिएन, अनि अहिले किन उसले चाहिँ यसरी गर्नुभयो भनेर उसले त्यो गर्नुपर्ने अवस्था थियो। छोड्नु अगाडि नि त्यो डिभिजन बेन्चले बोलाउनु पर्थ्यो डक्टरलाई, सरकारी वकिललाई बोलाउनु पर्थ्यो, डक्टरलाई बोलाएर डक्टरलाई सोध्नु पर्थ्यो यो मान्छेलाई एक्सिडेन्ट नहुने चाहिँ बिल्कुल ठिक, जब थुनामा पऱ्यो त्यसपछि बेठिक भयो, यो कस्तो रोग हो, के हो यो, तपाईँको योग्यता के हो, तपाईँको के पढाइ छ, सबै उसँग सोध्नु पर्थ्यो। अनि सरकारी वकिललाई उसलाई जिरा गर्ने मौका दिनु पर्थ्यो। अहिले हामीलाई भ्रम के छ भने तपाईँको त्यो बुझ्ने काम त मुद्दा फैसला गर्ने बेलामा भन्ने भ्रम छ, त्यो गलत सोचाइ हो। त्यो उसलाई थुनामा राखेको मान्छेलाई छोड्नु अगाडि त्यो छोडेपछि त के भयो, त्यो मर्ने मान्छे त न्याय पाएन नि, मर्ने मान्छेको परिवार त अब त उसले त अदालत त पत्याउँदैन। हेर्नुहोस् यो तपाईँले सोधेको दुइटै केसमा जनआस्था लोप भएर जान्छ। त्यो हाम्रो डिआइजीको श्रीमतीको उसको बाबाआमालाई जसले छोरी गुमायो नि उनीहरूको दृष्टिमा के पर्छ, कस्तो न्याय हो नेपालको त, त्यस्तो मेरो छोरीलाई मारिदिने मान्छेलाई यति चाँडै छोडिदिने, जबकि तल्लो अदालतले यसरी सजाय गरेको थियो भने उसलाई न्यायप्रति आस्था कम हुन्छ। यही तपाईँले सोधेको मोटर एक्सिडेन्ट केसमा पनि त्यो मर्ने र तपाईँ हामी बाटोमा हिँड्ने मान्छेलाई पनि के आस्था के हुन्छ भने होइन अदालतले अलिकति किन छोडिदियो होला, नछोडिदिएको पनि हुन्थ्यो, के मुद्दा लडिरहेकै थियो, तल्लो अदालतले थुनेको हो, सिडिओले थुनेको त होइन, यसमा जनआस्था कम भएर जान्छ। त्यस कारण मैले तपाईँलाई के भने त्यो छोड्नु थियो भने त्यो डाक्टरलाई बोलाउनु पर्थ्यो, डाक्टरलाई सरकारी वकिलले जिरा गर्ने मौका दिनु पर्थ्यो, अनि त्यो मर्नेको परिवार जुन छ नि उसलाई पनि बोलाउनु पर्थ्यो कोर्टले, बोलाएर यस्तो सर्टिफिकेट लिएर आयो, यसमा तिमीहरूको भनाइ के छ भनेपछि त्यहाँ खोतल्नु पर्थ्यो।
यदि त्यो नक्कली सर्टिफिकेट बनाएको रहेछ, नक्कली डाक्टरले सर्टिफाई गरिदिएको रहेछ भने डाक्टरले पनि कारवाही गर्नु पर्थ्यो। अनि उसले पनि अदालतले धोका दिन खोज्यो नि, हामीले त अदालत झुक्याउनु हुँदैन नि, अदालत झुक्याउनु त ठुलो अवहेलना पनि हुन्छ, त्यो गरेर मात्रै गर्नु पर्थ्यो। यसमा पनि अलि हतारै भयो। यसले गर्दा के भने जनआस्था लोप भएर जान्छ, अदालतप्रति आस्था, अदालत आफ्नो काम गरेर विश्वास गुमाउने हो। अनि मलाई कता कता के डर लाग्छ भने नि, यो जनआस्था कम भएर जाने काम भयो, यो दुईवटा केसले जनआस्था कम हुन्छ, यस्तोबाट हतार भयो।
जस्तो यहाँले न्यायालयमा लामो समय काम गरेर आउनुभयो, त्यो हिसाबले हेर्दा चाहिँ न्यायाधीशहरू पनि पूर्वाग्रही हुने सम्भावना रहन्छ?
हेर्नुहोस्, ह्युमन बिइङ, मानव हुन्, त्यसैले इङ्ग्लिसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ क्या, स्वार्थ बाजिने। अब यसमा त स्वार्थ बाजेको त देखिँदैन म, तर मैले तपाईँलाई फेरि दोहोऱ्याउँछु, यो के भन्छ तपाईँको, त्यहाँ त पुलिससँग आउँछ त्यो थुनेको मान्छे त, उसले के भन्छ, मलाई त ज्यादै अन्याय भयो, 9 वर्षदेखि जेलमा छु, मेरो त सब बेली बाटो परिवार गए यहाँ भन्छ। त्यसको मात्रै मुख हेर्ने होइन कि उसले मारेको कारणले इम्प्याक्ट त्यसको परिवारलाई जुन परेको छ नि त्यसको मुख हेर्नुपर्छ भन्छ क्या त्यो। इन्डियामा अहिले भर्खर हाइकोर्टले के गरिदिएको छ भने नि, रेप केसमा मान्छे छोड्नु अगाडि त्यो सरकारी वकिल मात्र होइन कि त्यो रेपको परिवारलाई पनि बोला, रेपको भिक्टिम, रेपको त मान्छे मरे आउँदैन, त्यो भिक्टिमको पनि कुरा सुन्नु, उसलाई पनि बोलाएर निर्णय गर्नु भनेर आदेश गरिदियो। त्यस कारण यो केसमा पनि तपाईँको के भने अलिकति तपाईँको यसलाई हस्तक्षेप नगरिदिए भए राम्रो हुन्थ्यो। अलि हस्तक्षेप भएर के भने आस्था कम भयो, ठुल्ठुलो हेडलाइन न्युज छ यसमा, यस्तो देखेँ मैले यसलाई।
जस्तो राज्यका तीन अङ्गहरूलाई चाहिँ एक छुट्टै छुट्टै स्वतन्त्र हुन् भनिएको देखिन्छ, तर यहाँले चाहिँ के देख्नुहुन्छ, न्यायपालिका चाहिँ जसरी व्याख्या गरिन्छ त्यसरी स्वतन्त्र ढङ्गले काम गरिरहेको पाउनुहुन्छ?
हेर्नुहोस्, यो के हुन्छ, अदालत दुईवटा डर हुन्छ कि अदालत के भन्छ तपाईँको, निर्दोष मान्छे जेलमा पर्ला भने पनि अदालतलाई ठुलो डर हुन्छ, अथवा कम सजाय पाउनु पर्ने मान्छेलाई बढी सजाय पर्ला भने पनि न्यायाधीशलाई बडो डर हुन्छ, त्यो डर मान्नु पनि पर्छ, अन्याय हुन्छ। अर्को कुरो के भने नि, यो नाममा फेरि त्यो अपराधी मान्छे छुट्ला र निर्दोष मान्छे पर्ला अथवा अपराधी चाहिँ फुत्केला भने पनि त्यत्तिकै चिन्ता गर्नुपर्छ अदालतले। अब यो अहिलेको तपाईँले जुन दुईवटा केस अहिलेको हाम्रो चर्चित दुईवटा केस छ नि, यो केसमा मैले तपाईँलाई भने अघि नै फैसला भयो यसमा, तर न्यायमा चाहिँ अलिकति अदालतले हस्तक्षेप गर्न अलिकति हतार भयो यसमा, किन अब तल्लो दुईवटा अदालतले गरेको कुरामा यति चाँडो गर्नु आवश्यकता थिएन, जसले गर्दा अहिले तपाईँले जुन क्वेसन गर्नुभयो नि, मान्छेलाई यो सामान्य मान्छेले यो सृजना हुन्छ क्या, न्यायाधीशहरू पनि कता बायस हुँदा रहेछन् कि पक्षपाती हुँदा रहेछन् कि न्यायमूर्ति भनिन्छ किन यस्तो मान्छेलाई छोड भन्दाखेरि अब यसले के भने इमेज र अलिकति जनताको आस्था चाहिँ नि असर गर्छ यस्तो केसले क्या, किन यो त स्ट्याब्लिस केस हो, यसमा त कुनै शङ्कै थिएन। दुईवटा अदालतले थुनेको, दुईवटा अदालतले फैसला जाँचेको केसमा नि, त्यसमा फेरि इम्पोर्टेन्ट कुरो के भने तपाईँको त्यसलाई सजाको मात्रामा चाहिँ नि घटीबढी गर्नलाई खालि त्यो थुनेको मान्छेको मात्र मुख हेर्ने होइन कि हामी जानुपर्छ, बम्बई जानुपर्छ, दिल्ली जानुपर्छ, त्यो निर्भयको आमालाई हेर्नुपर्छ, त्यहाँ कसरी त्यो इन्डियाको सर्वोच्च अदालतले चिन्यो, साँच्ची नै न्याय तिमीलाई चाहिएको छ, तिम्रो छोरी त गुमायो, त्यो त हामी दिन सक्दैनौँ, तर तिमी यस पछि लागिरहेका छौ, कति मर्का पऱ्यो तिमीले छोरी गुमाउँदा, त्यो पनि 4 जनाले रेप गरेर सिङ्गापुरमा पनि बचाउन नसकेको, त्यस कारण यिनीहरूलाई मृत्युदण्ड चाहिन्छ भनेर उनीहरूले दिएको थियो। त्यो हो तपाईँको फैसला मात्र भयो, त्यहाँ त न्याय पऱ्यो त्यहाँ त। त्यसका न्याय जो अभियुक्त उसलाई मात्र होइन, उसको कारणले परिवारलाई परेको मर्कालाई पनि न्याय चाहिन्छ।
न्यायालय चाहिँ नेपालको न्यायालय चाहिँ स्वतन्त्र निष्पक्ष चाहिँ कतिको देख्नुहुन्छ?
हेर्नुहोस्, संविधानले नेपालको न्यायालयलाई जस्तो अमेरिका, बेलायत, इन्डियाको कोर्टलाई स्वतन्त्र बनाएको छ, नेपालको सर्वोच्च अदालतले त्यत्तिकै अधिकार दिएको छ, त्यत्तिकै स्वतन्त्र दिएको छ, त्यत्तिकै मजबुत बनाइदिएको छ। अब यस्तो कहिलेकाहीँ आउँदाखेरि अनि त्यहाँबाट तपाईँको यो छ नि, तपाईँको बनिसकेको घरको छाना हाल्ने बेलामा भाँडा पनि तल ओर्लेको जस्तो हुन्छ, यस्तो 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 हुन्छ। अहिले यो दुईवटा केसले जनआस्था नराम्रोसँग गिरेको छ अदालतको। त्यस कारण तपाईँ फेरि भन्छु म, यो रिभ्यू हुनुपर्छ यो केस,
अब अन्त्यमा यहाँले लामो समय पनि व्यतीत गर्नुभएको हुनाले अन्त्यमा के सुझाव दिन चाहनुहुन्छ न्यायालयकै सम्बन्धमा?
यस्तो केसको लागि।
यस्तो केस अथवा समग्रमा भनौँ नेपालको न्याय प्रणाली, यहाँले पनि अहिलेको केसको फैसला चित्त बुझाउनु भएको छैन, त्यो सन्दर्भमा चाहिँ समग्र अब न्यायाधीश अथवा वकिलहरूलाई नै के सुझाव दिन चाहनुहुन्छ?
हेर्नुहोस्, अब हामी वकिलहरू दुई थरीको हुन्छन्। एक थरी जो मान्छेले अहिले दुईवटा मुद्दा लडिरहेका छन् उनीहरूको एउटा धारणा हुन्छ, जस्टिस पऱ्यो भन्ने धारणा हुन्छ, त्यो उनीहरूले मुद्दा जितेको। अर्को त्यो अपोजिट चढ्ने मान्छेको दृष्टिमा के हुन्छ तपाईँको, जस्टिस परेन भन्ने हुन्छ। जस्तो अहिले तपाईँको रिभ्यू कुरा आयो नि, त्यो जस्टिस नपरेको भन्ने धारणा हो त्यो। अब क्वेसन के आउँछ भने अदालतले गर्दाखेरि नि यो अब तपाईँले मेरो आफ्नो कुरो गर्ने भने मैले एउटा यस्तै यस्तै किसिमको मैले एउटा जजमेन्ट दिएको थिएँ। त्यो जजमेन्ट मैले के भनेको भने तपाईँको यही तपाईँले भनेको कुरो, अगाडि आएको मान्छे मात्र होइन कि उसको मारेको कारणले गर्दा बच्चा अर्फाइन भएको, स्वास्नी विडो भएको, अनि बच्चाको स्कुलिङ बिग्रेको, अनि बच्चा यो के अरे इन्कम नभएको कारणले गर्दा डाइभर्ट हुनु परेको, यस्तो हेरेर गर्नुपर्छ भनेको थियो। अब फेरि यो फैसलामा यो हेर्नुहोस्, अहिले विवाद आउने कस्तो भएछ भने तपाईँको त्यो खास डिआइजीको केसमा के भएछ भने तपाईँको मैले पेपरमा पढेको, के भन्छ तपाईँको बच्चाको गार्जेन नभएको भनेको छ। यो फेरि अलिकति उहाँहरूले लेख्दाखेरि विचार गर्नु पर्थ्यो क्या। यो के हुन्छ भने तपाईँको हेर्नुहोस्, यो जसले अपराध गरेको छ नि, यहाँ हामी कहाँ चलन छैन, अदालतले छोड्दा के भन्छ भने जो मान्छे मारिएको छ त्यो मान्छेको घरको यति नजिक नजानु भन्छ, त्यो मान्छे डराउँछन् भनेर क्या। अब अहिले के भयो तपाईँको पेपर पढ्दाखेरि, फैसला हेर्न पेपर पढ्दाखेरि नि त्यो जुन मारिएको आमा त मऱ्यो, बच्चा फेरि बाउलाई बुझाउने भन्ने कुरा पेपर छाटकाट त्यो देखिएको छ। जबकि गार्जियन त अरूले लगाउनु पर्थ्यो, जसले मारेको छ उनीहरू बच्चाहरू के गरी डराएर मेरो बाउले त आमा मारेको हो, त्यस कारण मलाई पनि माऱ्यो भने के गर्ने भने डरायो भनेदेखि नि अब त्यो बच्चालाई फेरि त्यहाँ बुझ्दाखेरि बच्चाको साइकोलोजी बिग्रिन्छ नि। त्यो फेरि रिफर्मेटिभ जुरिस्प्रुडेन्समा त्यो फेरि त्यो अलिकति त्यसो नगरिदिए भए हुन्थ्यो जस्तो लाग्छ मलाई, त्यो नगरिदिनु पर्थ्यो त्यो। त्यस कारण अलिकति यसले गर्दा जनआस्था खत्तै गिरेको छ अहिले। संविधानले बलियो अदालत बनाए पनि जनआस्था एकदम यस्तो तालमा पनि जनआस्था धेरै गिरेर जान्छ।
हस् सर, समयको लागि धन्यवाद।
This is Yoho Television HD. Stay connected.